भयो येशू, उज्यालो भयो सारा जगत।
Happy birthday to you.
Thank you, thank you so much. So आखिरमा जे भए पनि रगत त्यही हो, सबैको बग्ने रात त्यही हो होइन। So I believe in unity. औराले नै औरालाई तानिन्छ होइन। त्यो हाम्रो जहाँ पनि लेखिएको छ, चाहे त्यो बाइबल होस् या हाम्रो Bhagavad Gita. So I really respect that. Thank you so much for coming. हजुरहरूको व्यस्तताको हुँदाहुँदै पनि हजुरहरूले आफ्नो टाइम निकालेर आइदिनु भयो, हाम्रो यो एउटा मिठो प्रस्तुति हेरिदिनु भयो होइन। सो कस्तो लाग्यो गीत फर्स्ट अफ अल? खै त साउन्ड पुगेन हो। सो यस क्रिसमस आउँदैछ है। सो हामीले एउटा मिठो गीत ल्याएको छौँ येशूको नाममा। सो म एज अ हिन्दू भए पनि I'm really really एकदमै कनेक्टेड छु क्रिस्चियनसँग, because मेरो साथीहरूदेखि लिएर उहाँहरूको प्रवचन, उहाँहरूको लेक्चर, जसले गर्दाखेरि लाइफलाई एकदम इन्फ्लुएन्स हुने कुराहरू छ। एकदम स्पिरिचुअली, म अलिकति स्पिरिचुअल मान्छे पनि हो होइन। सो त्यसले गर्दाखेरि I'm really connected क्रिस्चियनिटीमा होइन। सो आखिरमा जे भए पनि रगत त्यही हो, सबैको बग्ने रात त्यही हो होइन। So I believe in unity in diversity. So thank you. अनि कामको कुरा गर्दाखेरि, काम गर्दै जाँदाखेरि मैले एकदम राम्रो टिम पाएँ। फर्स्ट अफ अल चाहिँ म एकदमै आभार छु हाम्रो शङ्कर दाई र देवेन्द्र दाई, जसले गर्दाखेरि मैले यो मिठो गीत पाएँ, राम्रो मान्छेहरू चिन्नु पाएँ, एउटा पोजिटिभ औरा अझै मैले पाएँ, किनकि औराले नै औरालाई तानिन्छ होइन। त्यो हाम्रो जहाँ पनि लेखिएको छ, चाहे त्यो बाइबल होस् या हाम्रो Bhagavad Gita. So I really respect that line भनौँ होइन। सो सुटिङको क्रममा कतिपय कुराहरूलाई एनर्जीले धेरै फरक पार्छ। सो हाम्रो डिरेक्टरजी हुनुहुन्छ हाम्रो गणेशजी, जसले गर्दाखेरि जसले हामी एक्टरहरूलाई निखार्नुभयो, सँगसँगै टिम, जसले गर्दाखेरि हामीभित्र भएको कलाकारिता देखिन्छ, हाम्रो कोरियोग्राफरदेखि लिएर। र mainly I would like to thank हाम्रो राजु दाई, हाम्रो Raju sir. He is the real super hero of this team, of this work भन्न चाहन्छु, because हामी कहिलेकाहीँ आलस्य भएर बस्दाखेरि पनि, because तपाईँहरूले देखिहाल्नुभयो होला होइन, हाम्रो गीत एकदम एनर्जेटिक छ होइन। हेर्दाखेरि 3-4 मिनटमा सक्यो होला, तर अभियसली हाम्रो बिहानको 6 बजेदेखि बेलुकाकै 6 बजेको थियो होला सायद होइन। So it was very very energetic. त त्यसको लागि त्यो एउटा के भन्नु त्यसलाई, एउटा एनर्जी बिल्डअप गरिराख्नु लागि एउटा मान्छेको ऊर्जा चाहिने रहेछ क्या। सो त्यसको लागि चाहिँ हामीसँग ब्याकअपको लागि जहिले पनि हाम्रो राजु दाई हुनुहुन्थ्यो, उहाँको एनर्जी नै यस्तो थियो कि ल गरौँ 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 भनेपछि होइन, के छ अभिषेक हौ यो let's do it, let's do it भनेपछि त्यो आफै गरौँ भनेर ए खुट्टा दुखिसक्यो तर बाल छैन होइन, बवाल डान्स गरियो। सो टिमले गर्दाखेरि धेरै फरक पर्छ। So I really enjoyed this project. त्यो सँगसँगै अब धेरै बोल्न चाहिनँ because हामीसँग अरू मान्छेहरू पनि हुन्छ होइन। तर मेरो लाइफमा मैले भिडियोहरू गर्दै जाँदा, काम गर्दै जाँदाखेरि जेन्युनली आफ्नो कामबाट केही देखाउनु खोज्दा खोज्दै एउटा यो येशूको नाममा येशू जन्मिनु भएको गीत पनि जोडिएको छ। I think यति गरेपछि मैले मेरो लाइफमा केही प्राप्त गरेँ भन्ने म आफूलाई फिल भएको छ होइन। So this is enough for me. Thank you so much, thank you so much all of you आइदिनु भएकोमा।
सबैजनाले। अनि मेरो अर्को रोमान्टिक सङ चाहिँ नाजिर हुसेनसँग आउँदैछ। पहिलो टकको कुरा सिकिसकेको छ। म क्रिस्चियन पास्टर हो, तर मलाई सङ्गीत अत्यन्तै मनपर्छ र मैले नेपालको स्टारहरूसँग धेरै काम गरेँ, तर मैले अभिषेक जस्तो लोयल, अनेस्ट र कामप्रति फोकस भएको मानिस सायद मैले पहिलोपटक भेटेँ। I love you so much. अनि अर्को अमेजिङ कुरा, हेलो my गुरु, तपाईँहरू सबजना याद दिलाउँछु, मेरो धेरै बिजनेसहरूमध्येको एउटा बिजनेस भनेको जिम हो। अनि मेरो हाम्रो आफ्नै जिम छ, त्यो जिमको नाम चाहिँ the body factory र the body फ्याक्ट्रीको ब्रान्ड एम्बेसडर चाहिँ अभिषेकलाई बनाउनु लागेको छ। Will bloom in every poster and thousands and millions of people will come to know about our Body Factory. अनि म जुन बेला जिम गर्छु अभिषेक पनि त्यही टाइममा आउनु लाग्छ। हामी यसरी नै मिलेर जिमको प्रमोसन गर्नेछौँ। म्युजिक भिडियो सित्तैमा हुँदैन, पैसा कमाउनु पर्ने हुन्छ। अनि पैसा चाहिँ हामीले जिमबाट कमाएर फेरि अरू इन्भेस्टरको चाहिँ होइन, मेरो इन्भेस्टको लगानी चाहिँ भन्न चाहन्छु। र यतिखेर हामी सबैजना अभिषेकको लागि केक काट्नेछौँ। सायद अभिषेकको लागि फर्स्ट टाइम होला यस्तो सरप्राइज गरेको कसैले। Is that right? Okay. ए मलाई के के गर्नु थाहा छैन है मलाई।
So this is the best gift I have ever received होइन, because यो एउटा गेस्ट नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ लाइफमा होइन। सो येशू जन्मिनु भएको दिनको म्युजिक भिडियो लिएर आउँदा सँगसँगै म जन्मेको दिन आज नै परेछ। So thank you all, thank you so much for being here. I think यतिजना मान्छेहरूको माझमा मैले बर्थडे मनाउन जाँदैछु। So I think I'm very very fortunate for this. Thank you all, thank you so much.
Thank you भाइ। सबै बाल्नुपर्छ अरे के के मलाई थाहा छैन अभिषेक। अनि हामी सबैजना एकतालाई ह्याप्पी बर्थडे भनेछौँ एकता। एकछिन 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 एकछिन, मेरो बच्चाहरू एकदम एक्साइटेड भएको छ, पत्रकार सरहरू पनि सबै एक्साइटेड हुनुभएको छ। हो ए welcome welcome, A welcome. Okay okay, ल 1 2 3, ए कसरी हो? लगे गर्नु, go 1 2 to you, happy birthday to you, happy birthday to you, Abhishek, happy birthday to you. हस्, thank you. यो बत्ती फुक्नु होला, अझै फुक्नु, अझै फुक्नु, ओके, अझै फुक्नु। Thank you, thank you, okay, thank you, thank you. Okay, अभिषेकलाई यो केक खुवाउनलाई चाहिँ म हन्नालाई बोलाउन चाहन्छु, किनभने ऊ यसको एक्ट्रेस बिना अरू कसैले गरिदिन्छ। I am desperately missing. तपाईँले खान दिनुहुन्छ। ओ my God, ल अभिषेकलाई पनि खुवाउनु पऱ्यो त। Yes, same same. No, oh no no, okay, okay okay, गुरु खुवाइदिनुहुन्छ गुरुलाई। ए ल, thank you. Devendra, please come. ए ल, good good good. A okay, Alison come. Alison, Alison, bring the flowers. Okay. Alison, you give flowers to Abhishek. Since the shoot day in our house, म घर आइसकेपछि we talk about you. Okay, so we are coming on time. Okay, देऊ छोरी। Okay, smile. Thank you. अभिषेक चाहिँ हतार भएर जानुपर्ने हुन्छ, अनि when म भोलि हुम्ला जुम्ला जाँदैछु, त्यहाँबाट फर्केर आइसकेपछि then I will buy the best gift from my side.
Thank you, thank you so much, thank you so much. I'm very speechless. Thank you सबैजनालाई हजुरहरूको टाइम निकालेर आइदिनु भयो। म हुन्छु एकछिन दाइ।
एकछिन हुन्छ।
जन्मनु भयो येशू, उज्यालो भयो सारा जगत। सम्पूर्णलाई जय मसीह, नमस्कार। आज यो साँच्ची नै मेरो लागि चाहिँ एकदम विशेष दिन बन्न गएको छ। I am very excited अनि एकदमै खुसी छु, ह्याप्पी होइन भने जस्तै। सर्वप्रथम आजको यस येशु जन्मनु भयो भन्ने गीत, म्युजिक भिडियो अथवा वर्सिप सङको यस विमोचन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको आजको प्रमुख अतिथि हामी सबैको अत्यन्तै आदरणीय प्रिय सलोमी दिदीलाई एकदमै धन्यवाद नमन गर्न चाहे। जय मसीह फेरि पनि। र यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पर्सनली मैले धेरैजनालाई चिन्दिनँ, तर पनि धेरै परमेश्वरका जनहरू हुनुहुन्छ जसले परमेश्वरको राज्यको लागि अहोरात्र आफ्नो सेवा दिइराख्नु भएको छ, खट्नु भएको छ। अगुवाजनहरू, पास्टरज्यूहरूमा पनि एकदम जय मसीह नमस्कार। विशेष गरी धन्यवाद राजु मामा, उहाँ चाहिँ जहिले पनि हामी सबैको प्रेरणाको स्रोत बन्नु भएको छ। हुन त मैले यो गीतमा उहाँसँग पहिलोचोटि सहकार्य गर्ने मौका पाएँ, तथापि पनि म कतै न कतैबाट उहाँको कामसँग, उहाँको चाहिँ टेलिभिजनको त्यो वचनहरूसँग कनेक्टेड छु। उहाँको एकदम एक्साइटेड एनर्जेटिक एउटा वर्सिप, त्यो परमेश्वरको वचन बाँड्दा पनि मानिसमा चाहिँ एउटा उत्साह पैदा गर्ने एउटा सामर्थ्य परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। आजको यो कार्यक्रम उहाँकै हातमा हामी समर्पण गरिसकेका छौँ। हामीले परमेश्वरको उपस्थिति पनि थाहा गरिसकेका छौँ। आज विशेष गरी हाम्रा मिडिया जगतका साथीभाइहरू अलिक अचम्म पनि पर्नुभएको होला। धेरै सांसारिक गीत सङ्गीतमा सङ्गीत भर्ने एउटा सङ्गीतकार यसरी क्रिस्चियन जगतमा पनि देखा परेको छु। सर्वप्रथम त म परमेश्वरसँग क्षमा माग्छु, किनकि मैले आजसम्म मेरो करियरमा 2000 भन्दा बेसी गीत रेकर्ड गराइसक्दाखेरि यसरी परमेश्वरको महिमाको लागि योगदान दिन पाएको यो मेरो तेस्रो गीत मात्रै हो। र यसरी यो विमोचन गरेर यति धेरै अग्रज व्यक्तित्वहरूमा साक्षात्कार हुने मौका पनि दिनुभयो। यसको लागि डिएमएम नेपाल, विशेष गरी म राजु सुन्दास मामालाई नै धन्यवाद दिन चाहन्छु, किनकि सबै कुरामा जोड्ने उहाँ हुनुहुन्छ। अब मैले यतिखेर धन्यवाद भन्नै पर्छ, एउटा गीत बन्दै गर्दाखेरि एकजनाको मात्रै ह्यान्डवर्क हुँदैन, धेरैजनाको अत्यन्तै अब्बल हातहरू त्यहाँ जोडिएको हुन्छ। जस्तै यसलाई एउटा जीवन दिनको लागि सुरुवात गर्नुभयो गीतकार हाम्रो सुन्दर दियालीज्यू, अनि राजु मामाको पनि शब्द छ, अनि त्यसलाई मैले सङ्गीत भर्ने मौका पाएँ। त्यसको लागि हाम्रो डिरेक्टर साहब गणेश शाहलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ राजु मामासँग कनेक्टेड भइराख्नु भएको, सायद उहाँको मार्फत पनि म अलिक नजिक हुन पाएँ होला। So that thank you Ganesh sir. अनि त्यसै गरी अब गीतलाई जसरी यो अहिले अघि कुरा आयो, यति धेरै एनर्जेटिक गीत चाहिँ नेपाली गीत सङ्गीतमा छैन नै। किनभने यो मेरो भनाइ होइन, यो वाद्यवादक जसले गीतमा लाइभ म्युजिसियन बाजा बजाउनुहुन्छ उहाँहरूको भनाइ हो। हाम्रो यो गीतमा अहिलेको एकदमै लोकप्रिय रिदमिस्ट भुवन गन्धर्व भाइ हुनुहुन्छ। उहाँले यो गीतमा ढोलक बजाउँदाखेरि यो जाडो याममा उहाँको पसिना छुटेको थियो। 6वटा गीतमा बजाएको एनर्जी एउटै गीतमा युज भयो। दाइ कस्तो फास्ट बिटमा बनाउनु भएको भनेर भन्नुभयो। यो फास्ट बिटको परिकल्पनाकार पनि हाम्रो राजु मामा हुनुहुन्छ। उहाँले मलाई केही एकदमै फास्ट लेभलका गीतहरूको केही एउटा चाहिँ नि देखाउनु भयो र मलाई यो गीत यो प्रकारको चाहिएको छ। अब यो चाहिँ मैले केही समय अगाडि मेरो एउटा दुईटा गीत सुन्नुभएको रहेछ उहाँले, अनि यो चाहिँ शङ्कर सरले नै गर्न सक्नुहुन्छ भन्ने उहाँलाई पनि एउटा आत्मविश्वास भयो होला सायद, कि के हो मामा? अनि फेरि अर्को पनि त्यो गीत बन्दै गर्दाखेरि उहाँको परिकल्पना कस्तो थियो भने, यो येशू जन्मनुहुन्छ, किन हामी क्रिसमस मनाउँछौँ, प्रभु जन्मिनु भएको उद्देश्य के हो र यो अहिलेको जेनेरेसनले कस्तो म्युजिकलाई फलो गरिराख्नु भएको छ। हो, हामी वर्सिपमा एकदम साइलेन्सली स्लोली एकदम डिसेन्ट भएर केही गीतहरू हामी चाहे भजन होस् चाहे वर्सिप सङहरू होस् गाउँछौँ होइन। तर यो गीत यति तडक भडक र यति चाहिँ उत्साहित किन छ भन्दा पहिलो कुरा त येशू जन्मनु भयो यो संसारमा। हामी यसै पनि येशूलाई यो संसारको ज्योति भनेर चिन्छौँ। सबै धर्म समुदायको मानिसहरूले पनि यो कुरा स्वीकार गर्नुहुन्छ। सो हामी त झन् स्वीकार गर्छौँ नै कि मुक्तिदाता येशू संसारमा किन आउनुभयो भन्ने कुराहरूको विशेष गरी यो गीतले बयान गरेको छ शब्दले। अनि त्यसपछि यो उत्साह, यो उत्सव हो है, यो उत्सवलाई चाहिँ नि हामीले चाहिँ नि उत्साहित ढङ्गले चाहिँ नि मनाउनु पर्छ र हर्ष उल्लासलाई जब हामी पस्किन्छौँ त्यो चाहिँ एउटा डान्सिङ एनर्जेटिक रमाइलो चाहिँ हुनुपर्छ। किनभने कोही जन्मिँदा त हामी खुसी हुन्छौँ, त संसारको ज्योति, संसारको मुक्तिदाता यो संसारमा विभिन्न उद्देश्य बोकेर हामीलाई मुक्ति उद्धार दिनलाई यो संसारमा आउनुभयो भने चाहिँ यो कुरा बुझ्न हामीलाई पनि धेरै समय लाग्यो है। तर अब परमेश्वरको अनुग्रह यसरी नै बढ्दै जाओस् यो देशमा र हरेकले मुक्ति उद्धार पाओस् भन्ने राजु मामाको लगायत हामी सबैको उद्देश्य हो है। सो यो गीतमा मैले अघि भन्दै थिएँ जोडिएका व्यक्तित्वहरू, त्यसरी हाम्रो गीत मैले सङ्गीत गर्ने अवसर पाएँ। अनि सङ्गीत गर्ने क्रममा चाहिँ अभियसली डमी बनाउनु पर्ने हुन्छ है। डमी बनाउँदाखेरि मैले गाएर पठाउँदाखेरि सम्भवतः यही डमी भोकललाई गाउन लाउनु पाए हुन्थ्यो भने म गाउने तयारीमा थिइनँ, किनकि अझै मभन्दा राम्रो गाउने सिङ्गरहरू धेरै हुनुहुन्छ होइन। म जहिले पनि एप्रिसिएट गर्छु, किनभने ट्यालेन्टलाई जहिले स्वीकार्नै पर्छ हामीले है। अनि भन्दाखेरि होइन यो यही भोकल चाहिँ सुट भए जस्तो छ भन्ने कुरा भएपछि why not, यो मेरो लागि पनि मौका हो भन्ने मैले बुझेँ। अनि परमेश्वरको महिमाको लागि पछि हट्ने कुरै भएन है। सो मैले गाउने मौका पाएँ। यसमा हाम्रो क्रिस्चियन जगतकै अहिले सर्वाधिक लोकप्रिय उहाँलाई चाहिँ भारतीय गायिका अनुराधा पौडेलको संज्ञा पनि दिइन्छ। हाम्रो बहिनी हुनुहुन्छ अनु चौधरी, उहाँले पनि साह्रै मिठो गरी गाइदिनु भयो है। त्यसै गरी चाहिँ हाम्रो एरेन्जर भाइ हुनुहुन्थ्यो विश्वम आचार्य, जो अहिलेको पछिल्लो समयमा अत्यन्तै व्यस्त र अत्यन्तै उत्कृष्ट एरेन्जमेन्टद्वारा गीतलाई सिँगार्ने काममा अहिले अब्बल साबित हुनुभएको युवा पुस्ताको एउटा होनहार प्रतिभा हो। भाइलाई पनि मैले धन्यवाद दिनैपर्छ। सो अनि यो गीत सबै भइसकेपछि, वाद्यवादनका कुराहरू भइसकेपछि फाइनली स्टुडियोमा जब हामी गीत तयार भएपछि मिक्सिङ एन्ड मास्टरिङको कुराहरू आउँछ। हाम्रो अशोक महर्जन सर धेरै गीतहरू उहाँको चाहिँ एउटा thank you Ashokji, उहाँको एउटा हात यस्तो हात हो, हामीले धेरै रफ गाउँछौँ तर त्यो रफ गायनलाई पनि प्रविधिको प्रयोगद्वारा धेरै सुदिन र अझै बुस्टिङ बनाइदिने काम चाहिँ उहाँले गर्नुहुन्छ। So thank you Ashok sir, यो गीतमा धेरै मेहनत गरेर मलाई हतपत आफ्नो स्वरै मन पर्दैन, बोल्दा पनि ड्राई आइरहेछ है। त उहाँले धेरै मेहनत गरेर यतिको मिठो बनाइदिनु भयो। अनि हाम्रो कुमार केसी सर जो रेकर्डिङमा हामीलाई साथ दिनुभएको फिल्म स्टुडियोका उहाँहरू अशोक सर र कुमार सर चाहिँ उहाँहरूको आफ्नै स्टुडियो हो, दुईजना पार्टनरसिपको त्यो स्टुडियोमा हामीले काम गर्न पायौँ। उहाँलाई पनि धन्यवाद भन्न चाहेँ। अब यो गीतलाई अझै हाम्रो परिकल्पना चाहिँ भोजपुरीमा पनि बनाउने थियो, बन्छ मामा? हुँदैछ। ओ thank you so much. अनि यो गीतको चाहिँ खास बिट, यो बिटको परिकल्पना चाहिँ हामीले तराई भेगलाई विशेष गरी टार्गेट गरेर गरेको थियौँ, किनकि तराईको मान्छेहरू अलिक चटपटा र तडक भडक म्युजिक सुन्न बढी मन पराउनुहुन्छ। सो त्यो ठाउँमा पुग्यो भने चाहिँ यो गीतद्वारा पनि त्यहाँका मानिसहरूलाई परमेश्वरमा त्यो परमेश्वर जन्मिनु भएको एउटा रमाइलो मात्रै छैन, यहाँ मिनिङ छ। ध्यान दिएर हामीले शब्दमा ध्यान दियौँ भने परमेश्वरले के को लागि सृष्टिमा आउनुभयो र उहाँले हाम्रो लागि के के गर्नुभयो र के के गर्न चाहनुहुन्छ यदि हामी फर्केर उहाँमा गयौँ भन्ने कुराहरूको धेरै कुराहरू बयान गर्नुभएको छ। सो thank you गीतकारज्यूलाई विशेष गरी। अब मैले धेरै बोल्दाखेरि बोरिङ हुन्छ होला, सायद हामीले भिडियो पनि हेऱ्यौँ, यहाँहरूले पक्कै पनि सबैले आफ्नो ठाउँबाट एकदम मिठो एकदम हार्डवर्क गर्नुभएको छ। अभिषेक भाइको कुरै नगरौँ है, अनि हाम्रो हन्ना म्याम, अनि बिना राउत बहिनी, हाम्रो डिरेक्टर साहब गणेशजी लगायत जो जो पनि यो गीत र भिडियोमा इन्भल्भ हुनुभएको छ उहाँहरू सम्पूर्णलाई म गायक सङ्गीतकार शङ्कर थापा स्माइलको तर्फबाट फेरि पनि धन्यवाद। र यहाँ आएर यो गीतलाई यति धेरै इन्जोय गरिदिनु भएको छ, यो गीतलाई मनन पनि गरिदिनुहोस्, एउटा रमाउने त छँदैछ कारण, त्यो सँगसँगै यो गीत एउटा मिनिङफुल म्यासेजफुल पनि बन्न सकोस् र परमेश्वरको राज्यमा धेरै अझै पनि आउन बाँकी रहेका अन्त्यको दिनको नजिक हामी छौँ भन्छ बाइबलले। सो अन्त्यको दिनसम्म कोही पनि यस्तो व्यक्ति यो संसारमा नहोस् जसले प्रभु मैले तपाईँको बारेमा सुन्नै पाइनँ र छोडिने दिन आउँछ, उठाइ लाने दिन छ, छोडिने पनि छ। त्यो समयको लागि यसरी दिलबाट परमेश्वरको महिमाको लागि आफ्नो उद्देश्य एउटा परमेश्वरले जुन वचन प्रचारको लागि दिएको मानिसले यसरी गीत सङ्गीतबाट पनि अर्को बल जोड लगाएर परमेश्वरको सेवामा यसरी होमिनु भएको छ। उहाँलाई फेरि पनि विशेष गरी धन्यवाद राजु मामा।
Happy birthday to you.
Thank you, thank you so much. यो कुरालाई I think मान्छेमा पर्नु जस्तो लाग्छ मलाई होइन। हाम्रो सर्टेन कम्युनिटी, सर्टेन, किनकि सबै कम्युनिटीले केही न केही राम्रै इन्फ्लुएन्स गर्नलाई नै उहाँहरू अगाडि बढिराख्नु भएको छ होइन। हामी हिन्दू होस् या क्रिस्चियन होस् या अरू जोसुकै होस्, तर कोही मान्छे जसले यस्तो कुराहरूमा मान्छेको पर्सपेक्टिभमा पर्नुपर्छ जस्तो लाग्छ भन्ने कुरामा चाहिँ।